गुड मर्निङ दर्शन, नमस्ते। आज चाहिँ म बिहान बिहान यहाँ कफीबाट बाहिरबाट स्टार्ट गर्दैछु मेरो भ्लग। सपिङ आएको बुढाबुढी यहाँनिर चट्ट लाएर अनि त्यहीँनिर चाहिँ कफी खान आँट्यौँ हामी चाहिँ आज ठाउँमा। पहिला पनि खाएको तर आज पनि फेरि खाइदिउँ न त भनेर चाहिँ यहाँनिर ब्रेकफास्ट पनि अर्डर गऱ्यौँ अनि त्यसपछि खाना लाग्दैछौँ। आज खान आँटे स्कोन, फ्रुट स्कोन, किनकि ब्रेकफास्ट हिजो हामीले चाहिँ के अरे मेसिन खाएर एकदम हेभी भइरहेछ क्या स्टमक, त्यही भएर लाइट अनि यहाँनिर कोकोनट लाटे प्लस स्कोन खान आँटे आजको लागि चाहिँ मैले।
घरमा
यसको लागि त यस्तो स्पेसल बटर पनि आएको कि यहाँनिर स्कोनको लागि।
हो है,
एकदम राम्रो डिल रहेछ है यहाँनिर ब्रेकफास्टको चाहिँ क्या।
बत्ती पनि किनियो होइन।
बत्ती पनि किनियो। खासमा चाहिँ आज हामी त्यत्तिकै लथालिङ्ग भएर हिँडेको, घरमा पेन्ट गर्ने भनेर कलर किन्न आएको हो खासमा बिएनक्यू किन्यो।
यहाँ चाहिँ कालो कफी छ है। कलर किनिसक्यो त अनि।
अनि त्यसपछि अनि डन्नेमा चाहिँ लाइट छ कि भनेर हेर्न आएको, सिटिङ रुमलाई लाइट पनि किनियो। अलिअलि दसैँ लागेको अवस्था, अब के गर्नु, जहाँ भए पनि जे भए पनि आफ्नो चाडबाड मनाउनै पर्यो, रमाइलो गर्नै पर्यो। त्यही भएर अब म चाहिँ आज चाहिँ स्कोन खाँदैछु।
हो,
एकदम राम्रो छ यहाँनिर सामानहरू, एकदम क्वालिटी एकदम राम्रो छ। अब किन्न आउँदा हुन्छ।
टेस्ट गरी हेर्दा कस्तो रहेछ? ओ लुक्स भेरी युमी युमी हो, युमी युमी।
मिठो छ, कस्तो नेपालीले बनाएको जस्तै बनाउँदो रहेछ।
महिनाको 41 पाउन्ड पनि रहेछ भनेपछि हो। ए
सर्लक्क लाएर अम्लेट क्या। अब मैले चाहिँ नियरली फिनिस मेरो ब्रेकफास्ट। तल गएर बेडसिटहरू पनि हेर्न जानुपर्छ। दसैँ लागेको छ यहाँनिर। के पार्नुभयो त, मिठो भयो?
एकदम मिठो छ बुढी।
मिठो छ है, राम्रो डिल पनि। 6 पाउन्डमा त्यत्रो पाउने पनि
इङ्ग्लिस ब्रेकफास्ट भनेपछि यिनीहरू त यो पनि मिठै भयो।
राम्रो डिल के एकदमै
पहिला यसको कहानी थाहा छ, यो बिन क्या, बिनको क्या। अनि
भन्नुभयो जिरीमा होइन।
अब यहाँ ब्लगमा नि सुन्नु नि मान्छेहरूले होइन, साथीहरूले, ग्राहकहरूले, के अरे पाठकहरूले सुन्थ्यो। जिरीमा हामी हाई स्कुल पढ्थ्यौँ 9-10मा होइन। अनि यत्रो यत्रो बकेटमा क्या स्वाइँ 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 खोलेर अब यसरी पक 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 खायो क्या यसरी क्या है। अनि म त कस्तो मन पऱ्यो नि त यस्तो यो त्यो खाएको होला कस्तो मिठो क्या त्यतिखेर क्या।
के खाएको भन्ने भयो,
त्यस्तो खाँदा कस्तो हुन्छ सन्ताले है, त्यो झिकेर खाँदाखेरि क्या। ए गोराहरूले जे यस्तो खाँदो रहेछ यार हेर भने है। अनि पछि पल्टन भएर आयो, आएकै भोलिपल्ट बिन दियो क्या। म त त्यसमा सम्झेँ मैले, अह यिनीहरूले त बिन पो खाँदो रहेछ भने। फेरि त्यो बट्टा थाहा थिएन, बट्टा फेरि पछि बाहिर आएर हामीले किन्ने हो होइन। अनि बट्टा पनि पो त्यहाँ ए त्यो बट्टामा हुँदो रहेछ भने सेम त्यस्तो क्या। यिनीहरू टिनको फुड क्या, प्रोटिन खाएको रहेछ नि त उनीहरूले त्यो है।
त्यही खाएको रहेछ भन्ने भयो।
अब हिँड्न आँटेकोलाई पनि तम्बुमा बसेको थियो उनीहरू है, हाम्रो त त्यहीँ क्वार्टर थियो। त्यो अझै याद आउँछ है मेरो।
सामान सबै लत्था लिङ्गा हामीलाई यहाँ दसैँ लागेको छ। बुढाबुढी टन्न ब्रेकफास्ट खाएर आइयो। त्यसपछि घरको काम यहाँ धमाधम सुरु। पेन्टर आफै, सबै कुरा आफै, इलेक्ट्रिसियन आफै गरिँदैछ है बुढाबुढी मिलेर यहाँनिर डेन्टिङ पेन्टिङ।
डेन्टिङ पेन्टिङ सबै आफै हुन्थ्यो यहाँ, नत्र यहाँ त खाइवरी अहिले पहिला 120 थियो, अहिले त 140 पुग्यो।
ल है,
एकजना अनि भाइलाई अनि भाइ कति हो रङ लाग्यो भनेको, नेपालको जस्तो खाइवरी 120 दाइ भनेर है। पहिला आफूले लगाइयो त है, 120 पनि आफै खाइयो, 3 दिन लाएर मजाले गऱ्यो। उनीहरूले एक दिनै सक्थ्यो। त्यही भएर आफूलाई के भन्छ अलिकति आइडिया छैन भने पनि युट्युब हेर्नुहोस् ओर्नुहोस् होइन।
आज एक दिन लाग्यो नि हामीले पनि, कहाँ 3 दिन हुन्छ बुढाबुढी।
फर्स्ट कलर लाउने हो यसरी, त्यहाँबाट फेरि सेकेन्ड लाउने हो होइन। एजमा बुढीले यस्तो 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 सिकाउने हो होइन, त्यहाँबाट भइहाल्छ। माथि त भइसक्यो माथि सिलिङ त अहिले सकिसक्यो।
सिलिङ त अघि नै लगाएको, लगाइसकेर यो सुक्नै बाँकी छ। यसो बुढोले सरसर सरसर लाएर जानुभयो एक सरो। अब मैले लाउँदैछु यता कुनातिर मिलाएर। कलर चाहिँ एकदम राम्रो रोजिएछ, ग्रिन पनि होइन, मिन्ट कलर। ल आजको चाहिँ हाम्रो यस्तै छ है कार्यक्रम घरमा। निन्जा म्यान भएर, निन्जा म्यान जस्तै भएर के हो। यो चाहिँ अलिकति हाम्रो रफ थियो, त्यहाँ चाहिँ फेरि बुढोले खाक्सी लगाइवरी
अब यस्तो यस्तो यसरी गोरा बहादुरले छोडेको थियो यो, त्यहाँबाट खासी लगाएको अनि उड्यो है न।
मास्क लाएर धुलै धुलो है।
धुलो आउँछ है, धुलो पन्जा अहिले भयो।
त्यो खाक्सी त उता पनि लाउनु थियो त नि, त्यसो भए त किन त्यहाँ चाहिँ गर्नु भएन अघि हजुरले?
ए अँ लाउनु पर्छ अझ हेर त यस्तो गरी छोडेको थियो नि।
त्यहाँ अब लायो रङ लगाइसकेँ मैले। हो त, कस्तो मजाले चिल्लो भयो अहिले। हो त, मजाहरूले। कति बज्यो? सुनवारको रुटिन फेरि सुरु भयो। किमात लियो सुनवारको स्विमिङ लानुपर्ने रुटिन जहिले पनि स्याटरडे होइन सानो? अनि त्यसपछि आएर फेरि हिजोको कार्यक्रम हाम्रो कन्टिन्यू सरर गरेर जान्छ। हिजो के अरे किचनमा रङहरू रोकन गरियो मजाले, दसैँ आएको जस्तो भाइब भयो। आज चाहिँ लाएर अब सिटिङ रुम रङ गर्नुपर्ने छ, आएर चट्ट लाएर भन्दै हामी चाहिँ अब लाग्यौँ नर्थ क्याम्पतिर। खेल्दैछ स्विमिङ डङ्की डङ लाएर कान्छाले त्यहाँनिर। म चाहिँ यहाँ बसेर रमिता हेर्दैछु कान्छाले खेलेको। पछि हिजो किनेको यो झुम्मर पनि लिनु आइयो। कान्छा चाहिँ भरेङबाट जाने रे, अब उसलाई कफी खुवाउनै पर्यो। यहाँ कफी खानु मन लाग्यो अरे उसलाई, त्यही भएर चाहिँ हामी फेरि हिजोकै प्लेसमा चाहिँ कफी खान जाँदैछौँ। छोरा चाहिँ त्यहाँ सल्लाह गर्दै के खाने भनेर अर्डर गर्दैछन्। म चाहिँ गाडीमा लाइट झारेर आएँ। घरमा नि खाएर हिँडेको हिँड्नु त केही खानु मन छैन भनेको मैले चाहिँ। यहीँ बसेर ब्रेकफास्ट खाएर गएको थियौँ बुढाबुढी। आज फेरि सपिङ गर्न स्विमिङ लिएर आएको बाबुलाई।
त्यो सहज तरिकाले गर्नु कसरी भनेर सजिलो तरिकाले होइन।
अनि फेरि यहीँ खाने रे। मेरो बुढो मिटिङमा व्यस्त हुनुहुन्छ, साहित्यको मिटिङमा। कान्छा ब्रेकफास्ट खाँदैछ।
मजा छ।
म चाहिँ यहाँ तल हेर्दै रमिता हेर्दै कफी खाँदैछु। सेम स्कोन एन्ड लाटे।
अघि कुरा निक्लेको थियो नि, के पो हो साँच्ची, के को इन्डियाको गोल हो कि के हो त्यो विसर्जित खाएर के अरे
खाऊ ल खाऊ। It's really hot है छोरा।
अनि फेरि हामीले
ब्रेकफास्ट खाँदैछन्। म चाहिँ यसो आँखाको रमिता के के हेर्नु पर्यो भनेर झरेको। यहाँको बेडसिटहरू चाहिँ एकदम राम्रो हुन्छ के, क्वालिटी प्योर कटन। म चाहिँ जहिले यहीँ किन्छु, त्यही भएर यसो हेर्नु पर्यो भनेर निक्लेको। पिलोहरू पनि रहेछ टन्नै आएको। ल है, हाम्रो चाहिँ यस्तो हुँदैछ, दसैँ लागेको छ यहाँनिर। हिजो र आज पेन्टिङको कार्यक्रम, बाहिर खाता पिता पनि हिँड्यो, भ्याइ नभ्याइ छ, काम पनि जानुपर्ने छ।
सक्यो त होइन।
जे होस् आज भ्याइयो। मेरो श्रीमानज्यूको चोइसमा यहाँको लागि चाहिँ झुम्मर पनि ल्याउनु भएको छ, त्यो झुम्मरको काम चाहिँ भोलि हुन्छ। दसैँ चाहिँ यसरी लागेको अवस्था भन्नु पर्यो अब।
आज चाहिँ खोल्दै नखोल्नु है, किन टेन्सन हुन्छ भने।
ल ल, दोस्रै फुस्रै भएको छौँ हामी यहाँनिर। मेरो कलर चाहिँ यस्तो भयो। यो आर्ट चाहिँ मेरो छोरीले उहिले मेरो छोरा जन्मिने बेलामा बेबी सावर हुँदाखेरि दिएको आर्ट हो। अनि यो चाहिँ मेरो कान्छाले नै आफैले यो बनाएर चाहिँ झुन्डाको यसरी मजाले। कलर चाहिँ मेरो यस्तो भयो, डन भयो है। हिजोको कलर राम्रो देखेछ जे होस्। भन्नाले पर्पल पनि होइन, व्हाइट भन्नाले नि व्हाइट पनि होइन, भेलभेट व्हाइट भन्दो रहेछ। त्यही भएर यस्तो कलर चाहिँ लगायौँ। ल यस्तो देखेको छ है मेरो अब यो रुम चाहिँ दुःख सुख गरेर बुढाबुढी मिलेर लगाइसकियो। भन्नुपर्दा चाहिँ यस्तो छ यो कलरै भनेर चाहिँ अब मेरो चाहिँ सबै सकियो मोटामोटी। चाहिँ यस्तो हरियो भएको छ। लास्टमा मैले फिनिसिङ हजुरहरूलाई देखाएँ कि देखाइनँ होला। नानीले चाहिँ अलि मन पराएन हरियो भनेर, तर मलाई चाहिँ एकदम राम्रो लागेको छ किचनको कलर, नेपालको जस्तो भइगएको छ क्या यो हरियो भन्दै अब मेरो काम कुरो सकियो, कलर लाउने डिपार्टमेन्ट चाहिँ सकियो। अब दसैँ पनि झकाझक सुरु भयो। बाट हेर्दा चाहिँ देखिन्छ क्या हरियो कलर, हरियो भन्नाले मिन्टमा छ भन्दै आज चाहिँ अब मेरो भिडियो चाहिँ यहीँ अन्त गर्दछु। भित्र थुप्रो भएभरको तारहरू छ, त्यो खाँद्दाखेरि हो मिली
ल त्यो अर्को ल्याउनु त।
चाहिएको किसान खालको यतापट्टि अलिक बल्टियो भएको छ, त्यो बिस्तारै मिलाउँ है, बिस्तारै होस् ल।
झिलिमिली भयो। ल।